नमस्कार, एल बि क्षेत्री यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। विविध सन्देश र सँगसँगै समाचार र जानकारीसँगै उपस्थित हुने क्रममै आज पनि म उपस्थित भइसकेको छु तपाईँकै मित्र एल बि क्षेत्री। आज नयाँ सामग्रीका साथ जो देशमा जल्दो बल्दो विषयका सामग्रीका साथ म उपस्थित भएको छु। कृपया यो सामग्री अन्त्यसम्म हेरिदिनुहोला र सँगसँगै मन परेमा लाइक सेयर गर्न नबिर्सिनुहोला। हिरासतबाट रवि लामिछानेको सन्देश यस सामग्रीलाई यहाँहरू माझमा प्रस्तुत गर्न गइरहेको छु। न्यायिक हिरासतमा रहेका न्युज 24 टेलिभिजनका चर्चित प्रस्तोता रवि लामिछानेले आफ्नो समर्थकहरूलाई सम्बोधन गर्दै सन्देश जारी गरेका छन्। आफ्नी श्रीमती निकिता पौडेलको सामाजिक सञ्जाल फेसबुक मार्फत रविले आफ्नो समर्थकलाई सम्बोधन गरेर सन्देश जारी गरेका हुन्। आफूलाई साथ दिन आएका शुभचिन्तकहरूलाई धन्यवाद दिँदै उनले आफूलाई भेट्न चाहनेहरूले बिहान 7 बजेदेखि 9 बजेसम्म र बेलुका 4 बजेदेखि 6 बजेसम्म प्रहरी कार्यालयमा भेट्न सकिने जानकारी दिएका छन्। श्रीमती निकिताको फेसबुक मार्फत रविले जारी गरेको सन्देशमा उल्लेख गरिएको छ, यो घडीमा मलाई साथ र सहयोग गर्ने सम्पूर्ण शुभचिन्तकहरूप्रति हृदयदेखि नै धन्यवाद। मलाई भेट्नका लागि चितवन प्रहरीले दिएको समय बिहान 7 देखि 9 बजेभित्र र बेलुका 4 देखि 6 बजेको समयमा जिल्ला प्रहरी कार्यालय चितवनको कार्यालयमा आई भेट्न सक्नुहुनेछ। पत्रकार शालिग्राम पुडासैनीको रहस्यमय निधनका सम्बन्धमा अनुसन्धानका लागि रविसहित पत्रकार युवराज कँडेल र नर्स अस्मिता कार्की बिहिबारदेखि चितवन प्रहरीको न्यायिक हिरासतमा छन्। उनीहरूलाई सोमबार पुनः म्याद थपका लागि अदालत उपस्थित गराइँदैछन्। यस्तै यस्तै नयाँ नयाँ सामग्रीहरू सँगसँगै तपाईँहरूको माझमा उपस्थित हुने नै छु। अहिलेलाई यो सामग्रीबाट म पनि बिदा चाहन्छु। हस्त, नमस्कार।